नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा मानिसहरूको जीवन र त्यहाँभित्रका अनेक कथाहरूको विषयमा कुरा गर्ने गर्छौँ। हरेक मानिसको आआफ्नै जीवन कथा हुने गर्छ। त्यही जीवन कथालाई जस्ताको तस्तै तपाईहरू समक्ष राख्ने कार्यक्रम हो आत्मवृतान्त। हामी यस कार्यक्रममा एकजना त्यस्तो व्यक्तित्वसँग कुरा गर्न गइरहेका छौँ जसलाई तपाईहरू आज कहीँ कतै पनि देख्न सक्नुहुन्न। भनिन्छ इतिहास जित्नेहरूले लेख्ने गर्छन्, तर जित्नेहरूले लेखेको इतिहासमा जब जिताउनेहरूको कुनै भूमिका देखाइँदैन त्यो इतिहास कस्तो इतिहास बन्ला? एउटा त्यस्तो गुमनाम पात्र जसले नेपाली काङ्ग्रेसले गठन गरेको जनमुक्ति सेनामा रहेर राणा शासनको अन्त्य गर्ने लडाईँको नेतृत्व गर्यो। आउनुस्, राणा शासन अन्त्य गर्ने लडाईँका कमाण्डर श्याम तामाङसँगको कुराकानी हेरौँ। भनिन्छ इतिहास जित्नेहरूले लेख्ने गर्छन्, तर जुन इतिहासमा जिताउनेहरूको कुनै भूमिका राखिँदैन सायद त्यो इतिहास पूर्ण पनि हुँदैन। हातमा राइफल समाएर नयाँ राज्य व्यवस्थाको लागि जीवन बलिदान गर्ने हिँडेकाहरूलाई व्यवस्था गर्नेहरूले लेखेको इतिहास इतिहास पनि बन्न सक्दैन। मान्छेहरू घाँस बाँस कपासको लागि अनेक मेहनत गर्न तयार हुन्छन्। जब घाँस बाँस र कपासको चुहो गर्ने दौरानमै विभिन्न बाधा अड्चनहरू आउन थाल्छन्, त्यसपछिको अन्तर्द्वन्द्वले मानिसलाई कहाँ पुर्याउँछ थाहा नै नहुने रहेछ। न्यूनतम रूपमा शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जोडिएर जब जीवनलाई घिच्याउन थाल्छन्, त्यसपछिका विकल्पमा मानिसले के गर्ने भनेर रोज्न पाउने उसको अधिकार पनि हो। समाजमा अनेक विभेदहरू आज पनि छन्। कतिलाई घाँस बाँस कपासको जोहो गर्न आज पनि धौधौ परिरहेको छ। शिक्षा र स्वास्थ्यको कुरा छोडौं, देशमा सर्वहारा वर्गको उत्थान हुनको लागि भनेर धेरै आन्दोलनहरू भए, केही युद्ध समेत भए। राणा शासनको अन्त गरेर जनताको शासन ल्याउने लडाईँ लड्ने त्यति बेलाका सिपाहीहरू पनि त गरिबको राज्य आउँछ भन्नेमा विश्वस्त थिए। देश बदलियो, समय बदलियो, तर गरिबहरूको परिवेश बदलिएन। शासन बदलियो, शासक बदलिए, गरिबहरूको समस्या बदलिएन। त्यसपछि पनि 10 वर्ष गरिब जनताकै पक्षमा भनेर युद्ध भयो। जनताका छोराछोरीहरू गरिबका दिन आउने सपनामा रगत बगाउन पछि परेनन्। तर यहाँनिर आउँदासम्म पनि देश र जनताको पक्षमा भन्दा सीमित मान्छेहरूको परिवर्तनको पक्षमा मात्र देखिए ती सबै बलिदानीहरू। समयसँगै परिवर्तन जरुरी छ, यो कसैले रोक्न सक्दैन। तर जसले रगत बगाए, जो अङ्गभङ्ग भए, जो सिङ्गो जनताको दिन आउने सपनामा बलि चढाइए, उनीहरू गुमनाममै रहे। लड्नेहरू, जिताउनेहरू अनि संसार बदल्न बन्दुक समाएकाहरूको दुर्दशा हो यो। यही दुर्दशाभित्रका गुमनाम पात्र हुनुहुन्छ श्याम तामाङ। नेपाली कंग्रेसको नेतृत्वले गठन गरेको जनमुक्ति सेनाको कर्मठ सिपाही, राणा शासन फाल्न मात्र होइन, गरिबको राज्य निर्माण गर्न हिँडेको एउटा योद्धा, जनताको व्यवस्था आउने विश्वासमा लगनका साथ लड्दै राणाहरूको शासन अन्त गर्नको लागि 100 दिनको युद्ध लडेर जितेर आएको मान्छे। तर कतिपय घटनाहरू नसोचिएका हुन्छन्। आफूले सोचेर बुझे भन्दा निकै फरक बन्न जान्छ परिवेश, अनि इतिहास बनिदिन्छन् सत्य कथाहरू। हरेक मानिसको आआफ्नै जीवन कथा हुने गर्छ। त्यही कथा जस्तो लाग्ने सत्यताले मानिसलाई ऊर्जा र आकार प्रदान गर्छ। आफ्नो बाबु दोलखाबाट दार्जिलिङ गएको सुनेका श्याम तामाङ दार्जिलिङको खरस्याङमा जन्मिनु भएको हो। आमा रत्नशोभा तामाङ र बाबु खडकबहादुर तामाङबाट अहिलेभन्दा 88 वर्ष पहिला जन्मिनुभएका तामाङले त्यहीँबाट आफ्नो शिक्षा सुरु गर्नुभयो।
दार्जिलिङको खरसाङमा आजभन्दा करिबै 88 वर्ष पहिला मेरो केही जन्म भएको।
अनि त्यहाँबाट चाहिँ मेरो पठन पाठन पनि त्यतै भयो। अनि दार्जिलिङमा
सानै भए पनि राजनीतिक पार्टीका नेताहरूको जमघट र कुराकानी सुनिरहँदा उहाँलाई व्यवस्था बदल्ने लडाईँमा जान जुरुक जुरुक भए जस्तो लाग्थ्यो। घरमै भारतीय नेता र नेपाली नेताहरूको जमघट हुँदा भारत स्वतन्त्र पनि भइसकेको थिएन र पनि देशको व्यवस्था ठिक नभएको कुरा त्यतिखेरै नेताहरूबाट सुन्नुहुन्थ्यो उहाँले।
उहीको प्रवासीको गोर्खा लिग, त्यहाँ त्यसको नेताहरूको त म एउटा जुन ठाउँमा भाडा लिएर बस्थेँ घरमा, त्यो लाइब्रेरीको एउटा थियो त्यहाँ लाइब्रेरी, गोर्खा लाइब्रेरी भनेर, त त्यही हलमा सबै हुन्थ्यो, सबै कामहरू जसले आयो भने त्यहीँ जम्मा गर्ने, सजिलो बजारको बिचमा, अनि त्यही जम्मा हुन्थ्यो। भारतका पनि ठुल्ठुला नेताहरू सबै आउँथे, त्यहीँ आउँथे। अनि लाइब्रेरी छेउमै भएको हुनाले आवाज सुन्दै अरू गयो सुन्दै त्यसै थाहा पाइहाल्थ्यो। अनि नेपालको बारेमा चाहिँ नि गणेश माझीहरूले धेरै कुरा भन्थे कि नेपालमा अटोक्रेटिक गभर्मेन्ट छ, एकदमै नेपालको हालत नाजुक छ, जनतालाई जनता भन्दैनन्, जनता जस्तो व्यवहार गर्दैनन्, उनीहरूले चाहिँ यो पशु जस्तो व्यवहार गर्छ, बाटोघाटो छैन, खानेको व्यवस्था छैन, अस्पताल छैन र बडो दयनीय हालतमा नेपाल छ र उनीहरूको चाहिँ सुख सुविधाले सम्पन्न छ, तर जनताको लागि पनि केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो शासन चाहिँ हटाएर प्रजातान्त्रिक सरकार ल्याउनुपर्छ, सुरु गर्नुपर्छ, त्यस कारणले तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भन्थे।
पढ्दै जाँदा अनेक परिवर्तनका कुराहरू सुनेका श्याम तामाङको बाबुसँग छोराछोरीलाई राम्रोसँग पढाउन सक्ने आर्थिक हैसियत पनि थिएन। नेपालबाट कामको खोजीमा दार्जिलिङको खरस्याङ पुगेका बाबुले जनतन उहाँहरूलाई त्यही गाउँको स्कुल पठाउनु भएको थियो। म्याट्रिक पास गरेपछि पढ्नको लागि बनारस जानुपर्थ्यो, तर बनारस पढ्न पठाउने आर्थिक हैसियत उहाँको बुवामा थिएन। सानो कोठा लिएर जनतन परिवारको चुहो गरेका बाबुले पढाउन नसक्ने र आफ्नो आर्थिक अवस्था कमजोर रहेको उहाँलाई थाहा थियो।
पढाइको त्यति बेला त्यहाँ पनि राम्रो बन्दोबस्त थिएन। बन्दोबस्त भन्नुको मतलब त बस मेरो गाउँदेखि निकै टाढो जानु पर्थ्यो, हाई स्कुलसम्म मात्रै पढाउनु पर्थ्यो, त्यहाँदेखि पढाउनु व्यवस्था थिएन पुरा पुरा जिल्लामा। त्यसको लागि चाहिँ नि कलकत्तातिर जानु पर्यो, खर्च धेरै चाहिने। अनि त्यस्तो स्थितिमा म चाहिँ त्यहीँ बसेँ। सेन्ट अल्फोन्सस भन्ने एउटा स्कुल थियो, फादर वेरीको स्कुल, मेरो त्यो हेडमास्टर फादर वेरी हुनुहुन्थ्यो, अनि उसको स्कुलमा मैले पढ्थेँ।
त्यतिखेरसम्म त्यहाँ आउने नेताहरूले विद्यार्थीहरू परिवर्तनको लडाईँमा लाग्नुपर्छ, देशको अवस्था राम्रो छैन भनेको उहाँले भित्रैबाट महसुस गर्नुभएको थियो। देशप्रतिको भावना भित्रैबाट बगिरहँदा देशको मुहार फेरिएको कल्पनामा उहाँहरू अब यस आन्दोलनमा लाग्ने मनमन घोषणा गरिसक्नु भएको थियो। आफू बस्ने घर नजिकै भएको पुस्तकालयमा जाँदा गणेशमान सिंह लगायतका नेताहरूको भाषण सुनेका श्याम तामाङलाई आज पनि त्यो सम्झना जस्ताको तस्तै छ।
अनि नेपालको बारेमा चाहिँ नि गणेश माझीहरूले धेरै कुरा भन्थे कि नेपालमा अटोक्रेटिक गभर्मेन्ट छ, एकदमै नेपालको हालत नाजुक छ, जनतालाई जनता भन्दैनन्, जनता जस्तो व्यवहार गर्दैनन्, उनीहरूले चाहिँ यो पशु जस्तो व्यवहार गर्छ, बाटोघाटो छैन, खानेको व्यवस्था छैन, अस्पताल छैन र बडो दयनीय हालतमा नेपाल छ र उनीहरूको चाहिँ सुख सुविधाले सम्पन्न छ, तर जनताको लागि पनि केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो शासन चाहिँ हटाएर प्रजातान्त्रिक सरकार ल्याउनुपर्छ, सुरु गर्नुपर्छ, त्यस कारणले तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भन्थे।
भारत स्वतन्त्र नभइसकेको र अंग्रेजको दबदबा रहेको त्यति बेला पनि गोर्खालीहरूको निकै राम्रो पकड रहेछ। इमान्दारिताको साथ लडाईँ लडेर जितेर देखाउने गोर्खालीहरूलाई त्यति बेलै भएका युद्धहरूमा समेत जापान लगायतका केही देशले तिमीहरूको देशलाई हामीले सहयोग गर्छौं, तिमीहरू पनि हाम्रो पक्षबाट लडाईँ लड, मिलेर जाउँ भन्दा रहेछन्।
ग्रेट वार सकेपछि फेरि सेकेन्ड ग्रेट वार हुँदाखेरि उसले जुन चाहिँ त्यो राजनीतिक चेतना भएको भारतमै प्रवासका नेपालीहरूमा भएको रहेछ जस्तै। अनि त्यस कारण त्यो बेला तिनीहरू मान्छे पल्टनमा भर्ती भएर गएछ, फेरि ब्रिटिस आर्मीमा भर्ती भएर गएर जापान अब सेकेन्ड ग्रेट वार तयार सुरु भइसकेपछि उनीहरू चाहिँ ब्रिटिसबाट लगेर गएर नोकरी गरेछ। अनि गर्दाखेरि अब जापान र जर्मन एकपट्टि, ब्रिटिस यो ब्रिटिस अमेरिकन अरू रेस्ट अफ the world भनौँ न, तिनीहरू चाहिँ अर्कोपट्टिबाट युद्ध सुरु भएछ। अनि सिङ्गापुरमा हुँदाखेरि सिङ्गापुर भन्ने ठाउँमा चाहिँ नि ठुलो लडाइँ भएछ। अनि त्यहाँ चाहिँ नि अङ्ग्रेजहरूले यो जापानीहरूले त्यसलाई पछि क्याप्चर गरेछ। गोर्खाली पनि 1 लाख मान्छे चाहिँ नि त्यहाँ जापानीहरूको क्याप्चरमा परेछ। उनीहरूको आफ्नो भएपछि ब्रिटिसले सरेन्डर गरेछ। त्यहाँ सरेन्डर गर्दाखेरि 1 लाख मान्छे भएछ। त्यसमा चाहिँ नि झनै झनै एक ब्रिगेड जस्तो गोर्खाली फौज रहेछ। त्यो पनि त्यो युद्धबन्दीहरू भएर बसेपछि पछि अनि त्यहाँ जापानीहरूले पनि उनीहरूले बनाएको छ कि गोर्खालीहरू तपाईँहरू चाहिँ यहाँ हामीसँग त तपाईँको दुश्मन छैन, हाम्रो लडाइँ त अङ्ग्रेजहरूसँग हो, नेपालसँग त छैन। त तपाईँलाई चाहिँ नि यसरी आएर तपाईँलाई चाहिँ नि भाडामा तिम्रो सरकारले चाहिँ नि पठाइराखेको छ, अनि तिमीहरू किन हामीसँग लडाइँ गर्ने?
अनेक इतिहास बोकेका बहादुर नेपालीहरूको वीरगाथाले त्यतिखेर पनि दुनियाँ हल्लाएको थियो। इतिहासको आफ्नै महत्व हुन्छ। इतिहासका अनेक किस्साहरू खोलिँदै जाँदा त्यहाँबाट प्राप्त हुने ऊर्जाले एउटा शासकले शासन व्यवस्था नै बदल्न सक्छ, जनताको पक्षमा फैसला गर्न सक्छ। हामीलाई उहाँको कुराले निकै उत्साहित बनायो। सोच्यौं देश बदल्न हिँडेका मान्छेहरूलाई गोर्खाली फौजले गरेको सहयोग कति महत्त्वपूर्ण भयो होला। 16 जुन 1948 मा कलकत्तामा पूरन सिंहको नेतृत्वमा गठन भएको जनमुक्ति सेना लगायतका फौजका मानिसहरूका विषयमा कुरा गर्दा उहाँले पनि आफूलाई निकै उत्साहित महसुस गरेको थाहा पाउन हामीलाई गाह्रो पनि भएन।
म पनि त्यति बेला भर्खर भर्खर 8-10 क्लास पढ्दै थिएँ। अनि त्यसको नेता चाहिँ पूरन सिंह भन्ने थियो रहेछ, नेपाली। अनि लाल किल्लाको तोड्दो पूरन सिंहको छोड्दो भन्ने एउटा नारा लगाएर खुब हिँड्थेँ म पनि त्यहाँ। स्कुलको विद्यार्थी सबै त्यसरी सुन्ने।
अलिअलि सुन्ने अनि अब तिनीहरू
त्यो भएपछि अन्य जुलुसै निकालेर त्यो पनि गरेको थियो डेमोन्स्ट्रेसन। को हो यो के अरे पूरन सिंह भन्ने को हो त्यही थाहा थिएन। तर पूरन सिंहको लाल किल्लाको तोड्दो, लाल किल्लामा झुन्डाउने गरेको थिएँ, अनि पूरन सिंहको छोड्दो भन्ने नारा पनि।
अनेक सङ्घर्षका कथाहरू जस्ताको तस्तै उहाँकै मुखबाट सुन्दै गर्दा लाग्यो हामी पनि युद्ध मोर्चामा नै छौँ। कति इमान्दारिता र विश्वासको साथ लागि थियो व्यवस्था बदल्न। हामीले खोतल्दै गयौँ। माओवादीको जनयुद्धमा लड्नेहरूलाई जनमुक्ति सेना भनेर सुनेका हामीहरू त्यतिखेरको शासन बदल्न गठन गरिएको जनमुक्ति सेनाको विषयमा सुन्दा र उसले गरेका कामहरूको इतिवृत्तान्त सुन्दै जाँदा हामी अचम्ममा पर्यौं।
अनि यही पूरन सिंहहरू चाहिँ नि अनि यिनीहरूले पछि स्वतन्त्र भएपछि त खाली भयो, खाली भएपछि अब हामी नेपाली जाने, नेपालको राणा शासनलाई हटाउनुपर्छ भनेर चाहिँ नि उनीहरूले एउटा जनमुक्ति सेना खडा गरे। त्यो चाहिँ नि यो सुवर्ण शमशेरसँग मिलेर को जुनको 15 तारिकतिर नै होला कलकत्तामा यसको गठन गर्यो उसले, पूरन सिंहले। अनि पूरन सिंह जीपी याक्थुम्बा हटाउने भनेर अनि त्यसरी भयो।
राणा शासन हटाऊ
यसमा धेरैजना 15-20 जना उनीहरूले आफ्नो सब बनाएर अनि व्यापक प्रचार गरे।
17 वर्षको उमेरमा जनमुक्ति सेनाको सदस्य बन्न कलकत्ताको धर्मशालामा उभिँदा देशमा राणा शासनको अन्त्य भएर आम नेपाली जनताहरूको परिवेश बदलिएको अनुभव गरेका श्याम तामाङ एउटा सिङ्गो इतिहास हुनुहुन्छ। हरेक विषयलाई स्वार्थसँग जोडेर हेर्ने बाहेक उसको त्याग र योगदानलाई कुनै कदर नगर्ने नेपाली नेताहरूको चपेटामा उहाँ पनि पर्नुभएको हामीले प्रष्ट बुझ्न सक्छौं। जनमुक्ति सेनाको सदस्य भएपछि पार्टी हेडक्वार्टरकै सेक्रेटरीको भूमिकामा रहनुभएका उहाँलाई त्यतिखेर हतियार कहाँबाट ल्याउने, कसरी सुरक्षा गर्नुपर्ने मात्र होइन, अनेक मान्छेहरूलाई निकै नजिकबाट निहाल्ने अवसर पनि मिल्यो।
म चाहिँ कस्तोमा काम गर्दै थिएँ भने अरू साथीहरू चाहिँ यो के अरे सङ्गठन बलियो पार्नुतिर लागेको थिएँ। अब त्यसमाथि यो बसेपछि अनि सबै कमान्डरहरू जति चाहिँ छानेर कमाण्डर जतिलाई चाहिँ त्यो देशको विभिन्न भौगोलिक स्थिति बुझ्नुको लागि धेरै त नेपाल आएको थाहा थिएन, कस्तो छ कसो छ, हरेक जिल्ला जिल्लाको मा घुम्ने, काठमाडौँ आउने, हेर्ने, त्यसको कसरी गर्नुपर्छ भन्ने, प्रतिक्रान्तिमा कसरी यसमा आउनुपर्ने भन्ने सबै त्यो भौगोलिक स्थिति थाहा पाउनुको लागि सङ्गठनले पठाउँदै थियो जनमुक्ति सेना ठाउँ ठाउँमा सबै जिल्लामा। अनि त्यसमा गएँ। तर मेरो चाहिँ काम पसमा को भनेदेखि एउटा सदस्य सचिव जस्तो भएर काम गर्दै थिएँ त्यहाँ अफिसमा, माइन्युट लेख्ने, के के गर्ने, अनि त्यसको व्यवस्थापन जस्तो गरेर काम गर्थेँ।
सेक्रेटरी जस्तो भएर
त्यो भएर पनि भएको हुनाले अलिकति अरूले भन्दा बढ्ता थाहा हुन्थ्यो कि सङ्गठन कसरी भइरहेछ, कहाँ भइरहेछ, कसरी गर्नु छ। विभिन्न ठाउँमा यसको क्याम्पहरू खोलेको थियो।
दर्शकवृन्द, हामी अहिले राणा शासन अन्त्य गर्ने लडाईँमा नेपाली कंग्रेसले गठन गरेको जनमुक्ति सेनाबाट लडेका कमाण्डर श्याम तामाङसँग कुराकानी गरिरहेका छौँ। हेरौँ एकैछिनको ब्रेकपछि।
आत्मवृतान्त।
दर्शकवृन्द, हामी अहिले राणा शासन अन्त्य गर्ने लडाईँमा नेपाली कंग्रेसले गठन गरेको जनमुक्ति सेनाबाट लडेका कमाण्डर श्याम तामाङसँग कुराकानी गरिरहेका छौँ।
देशमा प्रजातन्त्र ल्याउने लडाईँलाई निकै नजिकबाट निहालेको मात्र होइन, आफू पनि त्यस लडाईँमा आफ्नै हातले राइफल समाएर लडेका श्याम तामाङसँग निकै कुराहरू थिए परिवर्तनका। सुवर्ण शमशेरको नेपाली राष्ट्रिय कंग्रेस र बीपी कोइरालाको नेपाली प्रजातान्त्रिक कंग्रेस मिलेर कसरी कंग्रेसको गठन भयो भन्ने पनि निकै नजिकबाट थाहा छ उहाँलाई।
1949 को डिसेम्बरमा चाहिँ यो डेमोक्रेटिक कङ्ग्रेस फर्म भयो भनेको सुवर्ण शमशेरको महेन्द्र विक्रम शाह त्यसको प्रेसिडेन्ट, सूर्यप्रसाद उपाध्याय त्यसको जेनरल सेक्रेटरी भएर चाहिँ यो सङ्गठन सुरु भयो। एनडिसी भन्ने चाहिँ सुवर्ण शमशेर महेन्द्र विक्रम शाहको डेमोक्रेटिक कङ्ग्रेस, अनि राष्ट्रिय कङ्ग्रेस भनेको चाहिँ विश्वेश्वर प्रसादको। त यो दुईटा सङ्गठन, दुईटा एनसिसी थियो, नेसनल कङ्ग्रेस छ नि, राष्ट्रिय कङ्ग्रेस दुईटा थियो। एउटा चाहिँ दिल्ली रमन रेग्मीको गुट, एउटा चाहिँ विश्वेश्वरको गुट। विश्वेश्वरको गुट चाहिँ कस्तो भनेदेखि सशस्त्र क्रान्तिद्वारा हटाउनुपर्छ भन्ने, अनि दिल्ली रमन रेग्मीको चाहिँ होइन नन भाइलेन्सले गर्नुपर्छ, यता गालामा कुट्यो भने यता यता पनि कुट भनेर देखाउनुपर्छ भनेर भन्ने। अनि यो दुईजनाको मिलन फेरि पछि चाहिँ नि ऊ त त्यतिकै बसे, दिल्ली रमन रेग्मीको चाहिँ त्यो नन भाइलेन्सतिर नै बसे। तर एनडिसी डेमोक्रेटिक कङ्ग्रेस र नेसनल कङ्ग्रेसको चाहिँ मिलन भयो 1950 को अप्रेल महिनाको 23 तारिक कलकत्ताको चौरङ्गी रोडको टाइगर हल भन्ने सिनेमा हल थियो, त्यो सुवर्ण शमशेरको, त्यही हलमा भएको थियो।
जनमुक्ति सेनाले बर्माबाट मात्र होइन अन्य ठाउँबाट पनि हतियार ल्याउने काम गर्दथ्यो।
कहाँ कसरी त्यसको संरक्षण हुन्थ्यो त्यतिखेरका मानिसको नाम मात्र होइन, आफू कोर टिममा बसेर त्यसको लागि खटिएको परिवेश ताजै जस्तो लाग्छ।
महिनाको चाहिँ नोभेम्बरको 11 तारिक हाम्रो चाहिँ 2007 सालको 25 गते, कार्तिक 25 गते त्यहाँ यो सशस्त्र क्रान्ति प्रारम्भ गर्ने भन्ने चाहिँ निर्णय गरे। अब तुरुन्तै गर्ने भनेर, तर डेट चाहिँ पछि फिक्स भयो त्यो। र यो क्रान्ति गर्दा हात हतियारको जरुरत थियो अघि। हात हतियारको निमित्त चाहिँ एउटा भोला च्याटर्जी भन्ने मानिस थिए, तिनी चाहिँ प्रोफेसर थिए कलकत्ता युनिभर्सिटीबाट। अनि तिनी मान्छे चाहिँ नि सोसलिस्ट, इन्डियन सोसलिस्ट पार्टीको मान्छे थियो। तर हामीप्रति सहानुभूति राख्ने, हाम्रो निम्ति बहुत काम गर्दै थियो जनमुक्ति सेनाको नेपाली आन्दोलनको निमित्त। जयप्रकाश नारायण र उसको साथीहरूले धेरै नै सघाएको थियो। भोला च्याटर्जी चाहिँ त्यसमध्येमा इन्डियन सोसलिस्ट पार्टीकै चिठी समेत लिएर गएर सहयोग गरेर मद्दत मागेर बर्मामा गएर उसले चाहिँ नि बर्माको सोसलिस्ट पार्टी नै थियो गभर्मेन्ट, त्यसको उनीहरूसँग समन्वय गरेर हतियार ल्याइदिएको थियो धेरै, 300-400 राइफलहरू भोला च्याटर्जीले।
व्यवस्था बदल्न हिँडेको सिपाही जब देश बदल्ने लडाईँमा लडेकाहरूप्रति नै न्याय हुन सक्दैन भने परिवर्तन भयो भनेर कसरी भन्ने? अनेक कुराहरूले आज पनि मन कुटु कुटु खाइरहन्छ। 100 दिनको लडाईँ सकिएर जब देशले राणाहरूको चराउ खेल्यो, उहाँलाई लागेको थिएन जीवनको बदलाव यहाँसम्मको लागि मात्र हो भनेर। निकै उत्साहपूर्वक उहाँले राणा विरोधी आन्दोलनका किस्सा किस्साहरू आजै जसरी सम्झिनुहुन्छ।
तर म त्यहाँ विशेष गरेर यो क्रान्ति हुने हुने बेलामा बिपीको घरमा, बिपीको घर चाहिँ पटनामा थियो। पटनामा चाहिँ ब्याङ्क रोड भन्ने ठाउँमा घरको नाम चाहिँ कुजिनुक भनेर राखेको थियो। त्यो उसको घरमा हुन्थ्यो धेरै मिटिङ, हप्ता हप्तामा छिटो छिटो हुँदै थियो, किनभने क्रान्ति आउँदै थियो नि सामान ल्याउने। त्यसमा चाहिँ 4-5 जना कोर टिम मात्रै बस्थ्यो, खास मात्रै। अथवा म पनि त्यहाँ पुग्थेँ, म पनि कहाँ जान्थेँ फेरि। तर मैले जानुपर्नेको कारण त के भनेदेखि अब त्यहाँ त सिनियर मान्छे मात्रै थियो, अब सुवर्ण शमशेर माप्रीकर यो हो उनीहरू बसेको ठाउँमा अब म पनि अब 15, 16, 17 वर्षको मान्छे म गएर बस्नुपर्ने त्यहाँ। तर म गाह्रो पार्ने चाहिँ के भनेको धेरैजना मान्छेहरू हाम्रो त्यो सामानहरू बन्दुक सन्दुक लिएर आउँदाखेरि कोही पन्जाबबाट ल्याउँदा कताबाट ल्याउँदा पक्राउ खान्थ्यो कि, पक्राउ खाँदाखेरि अनि त्यसको मुद्दा मामला हेर्नु चाहिँ मै जान्थेँ क्या त्यहाँ। मान्छे चाहिँ को अदालतमा मान्छे ल्याउने, तर छुट्याउने सुट्याउने काम गर्ने, वकिलहरू लगाउने कामहरू गर्थेँ।
छुट्याउने हेर्ने हजुर।
गर्दाखेरि अब को मान्छे कहाँ कति छ, पक्राउ खाएको छ, कसो भएको छ भन्ने कुरो मैले चाहिँ भन्नु पर्थ्यो कि त्यसको काममा म त्यहाँ जान्थेँ त्यो मिटिङमा।
देशभित्र छिरेपछि जनमुक्ति सेनाले गरेको लडाईँ जित र हारको लामो किस्सा मात्र होइन, हतियार जफत गरेर आफ्नो मोर्चामा आएको ऊर्जाले आज पनि कसैले नसम्झिएको एउटा योद्धाभित्र हामीले उत्तिकै ऊर्जा देख्यौं। परिवर्तनको लागि लडेको जनमुक्ति सेनाको विषयमा हामीलाई सोध्न मन थियो, जान्न मन थियो जनमुक्ति सेनाको विषयमा। लाग्यो एउटा सिङ्गो इतिहास आज पनि आफ्ना लडाईँका दिनहरू सम्झेर बदलाव खोजिरहेको छ।
अङ्ग्रेजी महिनाको 1950 को नोभेम्बर महिनाको 2007 सालमा कार्तिक महिनाको 25 गते थियो त्यो राति 11 बजीको टाइममा वीरगञ्ज, विराटनगर र भैरवामा एकसाथ त्यही टाइममा चाहिँ नि क्रान्ति सुरु भएको थियो।
2007 सालमा
त्यो दिन राति भाइटिकाको दिनमा परेको थियो अनि क्रान्ति सुरु भयो। अङ्ग्रेजी महिनाको चाहिँ 1950 को नोभेम्बरको 11 तारिकको 11 बजी राति एकै टाइममा
3-4 ठाउँमा।
तिनवटा ठाउँमा भएको थियो। हामी चाहिँ त्यहाँबाट ट्रेनको बाटो भएर विराटनगर गयौँ। अनि हतियारहरू पनि धेरै बोरामा पोको पारेर लगेको थियो। बिच बाटोमा चाहिँ नि पुलिसहरूले दुःख दिएछ, पक्राउनु खोजेछ र त्यहाँदेखि पुलिससँग ठाकठाक टुकटुक पऱ्यो इन्डियन आर्मीको इन्डियन पुलिसहरूसित। अनि हामीहरू चाहिँ नि गयौँ त्यहाँबाट। अनि गएर त्यो हतियार चाहिँ हामीले लगेर विराटनगर गयौँ। विराटनगर जाँदाखेरि अनि त्यो हतियार चाहिँ अब हाम्रो हामी म पूर्ण सिंहजी र याक्तुमाजी चाहिँ फर्स्ट क्लासमा बसेको थियौँ, अरू सबै थर्ड क्लासमा बसेको थियो। फर्स्ट क्लासमा हतियारहरू समेत राख्यो, त्यहाँ त इन्डियन गएर त्यो पुलिस गएर यो क्या हो खोल भन्नु सुरु गरेर त्यो पछि पक्राउ गर्ने भयो। पक्राउ भनेर हाम्रो त मिसन खत्तम हुन्छ विराटनगरमा त, त्यो हतियार लिएर जानुपर्ने। अनि त्यो हतियार चाहिँ फेरि ल्याएर हामीहरूको बसेको ठाउँमा ल्याएर राखिदिए उनीहरूले। अनि हामीले त्यो लक गर्ने एकदम चाहिँ टिटी आउँछ नखोल्ने, कुनै पनि नखोल्ने। अनि त्यसरी गरेर गएर आएको त हामीहरू बस्नुपर्ने रहेछ फर्बिसगन्जमा, हामीले त थाहा थिएन। विराटनगर जाने भनेर आएको, विराटनगर त बडा हाकिमको ठाउँ रहेछ, त्यहाँ आर्मीहरू बसिराखेको। अस्ति जनमुक्ति सेनालाई गिरिजाप्रसादहरूलाई हराउने त त्यहाँ एकदम सेयर भएर बसिरहेको रहेछ। अनि त्यहाँ गएको टाङ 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 एकदम घरिघरि त्यो टिटीहरूले दुखाइदिइरहेको थियो क्या। त्यो फेरि हतियार लैजाने भयो, धमधाम बबाल हुन्छ। त्यो पक्रेपछि फेरि नखोलिकन बसेको थियो। हामी त बहुत ढकढक गऱ्यौँ। अनि पछि भने मैले त नेपालीमा बोलेको सुन्छु अलिअलि, ए याक्तुमाजी पूर्ण सिंहजी भनेको सुन्छु मैले। अनि मैले भन्नु मलाई मेरो कमाण्डर भन्यो, यो त यिनीहरू त तपाईँको नाम लिँदैछ हो कि क्या हो, हेर्नु हेर्नु त खोल त ढोका भनेर गएर बोलेको त गिरिजाप्रसादहरू थुप्रो मान्छे बसिरहेको छ। कहाँ हामीले यहीँ उत्रिनु पर्ने, अब गएपछि कहाँ जाने, अब माथि हुँदैन, अगाडि गएपछि त फेरि विराटनगरको सँग भेट हुन्छ त्यहाँ त अहिले जानु, अनि यहीँ उत्रिन बस्ने बन्दोबस्ती गरेको छु भनेर लौ त भनेर हामीसँग उत्रिएँ त्यहाँ। अनि फर्बेसगन्ज भन्ने ठाउँ रहेछ त्यो, एक स्टेसन तल, त्यहीँ उत्रियौँ। हामीहरूले बस्ने चाहिँ त्यो धर्मशालाहरू बन्दोबस्त गरेर रहेछ, त्यहाँ गएर बस्यौँ। अनि त्यहाँ बसेर हाम्रो चाहिँ त्यहाँ बेस बनाएपछि अनि विराटनगर जाने, घुम्ने, अर्को लुगा लगाएर यसो अनि सबै हेर्ने कहाँ रहेछ बडा कि कस्तो रहेछ सबै हेरेर भइसकेपछि अनि ठिक भइसकेपछि अनि फेरि विराटनगरमा हामीले आक्रमण गऱ्यौँ। अनि बडा हाकिमको बङ्गला बाहेक बाँकी सम्पूर्ण जिल्लामा चाहिँ हाम्रो अधिकार भयो, कोशीसम्म, कोशी नदीसम्म। अनि त्यस्तो भयो। अनि पछि त्यता सकिहाल्नु अब त्यो उसबाट होइन। अनि म त क्रान्तिमा आइसकेपछि मेरो म
अब बिहे गर्ने अर्ने कुरा त्यस्तो त छैन।
बिहे गरेको त फुर्सदै भएन। क्रान्तिमा गएपछि त मैले त आज के बार भने त्यो पनि थाहा पाएन, बारको पनि थाहा पाएन, गते पनि थाहा पाएन, खाएको पनि थाहा पाएन, हिँडेको पनि थाहा पाएन। लडाइँ गर्नु पर्यो, वार भइराखेको छ, त्यहाँ खाएर बस्यो भने चाहिँ दुश्मनले मारिहाल्ने भयो, भागेर जानु पर्यो, छिटो जानु पर्यो, सुतेर बस्यो भने त्यही सुतेकोमा पर्ला, सुतेको पनि थाहा छैन। र यो क्रान्ति चाहिँ नि 100 दिनमा सक्यो। हेर्नुहोस् कसरी सक्यो भनेदेखि नि हामीहरूको चाहिँ 48, 49, 50 झन्डै झन्डै 1-1.5 वर्षमा त हामीले यो जनमुक्ति सेनाले आफ्नो ठाउँ मात्रै ठिक गरे, मान्छे सङ्गठनहरू गरे, जिल्ला जिल्लामा घुमे, अनि बाटोघाटो सब पत्ता लगाएँ, त्यहाँको आफ्नो सपोर्ट गर्ने खालको मान्छेहरू हामीले मिलाएँ, सङ्गठन गरेँ। अनि गर्दाखेरि के भन्नु भनेदेखि हामीले आएपछि कमाण्डर जाने बित्तिकै सबैजना मुक्ति सेनै भइहाले, सहयोग गरे साथीहरू राणाको विरोधमा। त्यसो गर्दाखेरि हाम्रो त 100 दिन पनि लागेन, 100 दिनभन्दा कमैमा चाहिँ नि यो सशस्त्र क्रान्ति सक्यो, समाप्त भयो, राणा शासन उख्रेर गइसक्यो। अनि त्यसरी भएकोले गर्दाखेरि यो चाहिँ नि त्यो त्यति दिनभित्रमा, त्यो 100 दिनभित्रमा कहाँ खायो सुत्यो केही थाहा भएन।
100 दिनमा त्यसरी लड्नुभयो, घरतिर सम्पर्क नि भएन।
त्यसो भएन, कोही छैन, एकदम समय त्यसरी भयो। अनि त्यो भइसकेपछि काठमाडौँ भ्याली बाहेक देशको सम्पूर्ण भाग जनमुक्ति सेनाको कन्ट्रोलमा आइसक्यो। अनि त्यस्तो भइसकेपछि अचानक मोहन शमशेरले एकतर्फी युद्धविरामको घोषणा गरिदिए 8 जनवरीमा, 1950 को 8 जनवरीमा। अनि त्यसो गरेपछि 9मा फेरि हाम्रो महाराज धीराज त उहाँ दिल्लीमै बसेको थियो, यहाँबाट चाहिँ नि भागेर गएर दिल्लीको हैदराबाद हाउसमा।
अनि बसेपछि 9मा चाहिँ फेरि राजा महेन्द्र राजा त्रिभुवनले पनि फेरि मोहन शमशेरले गरेको ठिकै छ, क्रान्ति बन्द गर्नुपर्छ, मेरो त्यो क्रान्ति बन्द भएकोमा मेरो सपोर्ट छ भनेर चाहिँ उनले पनि घोषणा गरे।
दर्शकवृन्द, हामीले श्याम तामाङसँग धेरै कुराहरू गर्यौं। राणा शासन अन्त्य गर्नको लागि त्यतिखेर हतियारहरू कहाँ कहाँबाट ल्याइन्थ्यो र कसरी ती हतियारहरूको संरक्षण गरिन्थ्यो, जनमुक्ति सेनाले देशभित्र कस्ता कस्ता योजना बनाएर विजय प्राप्त गर्दै गयो। अर्को साता उहाँसँग फेरि यी र यस्तै रोचक विषयमा कुराकानी गर्नेछौँ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।